नेपाल सुन्दर, हराभरा, रमाइलो, घमाइलो, पारिलो, घामिलो, चोटिलो, रोपिलो, हिमालको छाया, देशको माया, दायाँ बायाँ के के छ, एकदम राम्रो छ। टुरिस्टहरू पनि यहाँ भक्कुमार आउँछन् भन्दा नि आउनु पर्ने हो, तर आउँदैनन्, ठिकै छ, बिस्तारै बिस्तारै आउलान्, थपिँदै जालान्, बढ्दै बढ्दै जालान्, आशा गरौँ। तर नेपालको एउटा यस्तो पनि ठाउँ छ जहाँ धाक धम्की डर चल्छ, आमा चाकरी बा चाकरी जस्ता गालीहरू आउँछन्। त्यो पनि नेपालकै ठाउँ हो, एकदम खतरनाक गुन्डाराज चल्ने ठाउँ, इज्जतको फालुदा निष्फिक्री हुन्छ त्यहाँ। अब त्यो मसान घाटमा कस्ता मान्छे हात धुन आउँछन् भने कुण्ठित, कपोकल्पित, आजित, पराजित, चकटे विकटे, आश्रित, अनाश्रित, भगोडा तगोडा अनेक किसिमका मान्छेहरू आउँछन्। र त्यो ठाउँको नाम हो फेसबुक कमेन्ट सेक्सन। एकचोटि पल्टाएर हेर्नुभएको छ? म त कहिले गएको थिइनँ, आज यसो गएर हेरेको, ओहो घिनलाग्दो गनाउने। बालेनजी त्यता सफा गर्नु पर्ने थियो, तपाईँले काठमाडौँ मात्रै सफा गर्न थाल्नुभयो। कमेन्ट सेक्सन मात्रै यसो हेर्दाखेरि कतै केपी बा सच्चै त थिएन, कतै केपी बाले ठिकै त भनेका होइन, यो सोसियल मिडियालाई तल लगाउनु त पर्ने रहेछ कि क्या हो जस्तो महसुस चाहिँ मलाई भयो। भलै म केपीको समर्थक चाहिँ होइन, तर कमेन्ट सेक्सन मात्रै हेर्ने हो भने ओहो बाले केही न केही त गर्न खोजेको रहेछन् क्या। त्यो लेख्ने मान्छेहरूले खान्छन् के, गर्छन् के, कहाँ बस्छन्, कुन मूलको पानी खाएका छन्, कहाँबाट आउँछ यस्तो दिमाग, तिनको रूप के हो, रेखा के हो, नाम के हो, गाम के हो, यिनीहरूलाई कसैको मतलब छैन। न आमा, न दाइ, न भाइ, न दिदी, न बहिनी। प्रोफाइलमा बच्चा बच्चीको फोटो टाँसेर अर्काको बच्चा बच्चीलाई गाली गरेर आउँछ, श्रीमतीसँग हालेर अर्काको श्रीमतीसँग फोटो मागेर, घर धन्दा काम काज केही छ यिनीहरूसँग? छ कि छैन मलाई स्योर छैन। घन्ट झन्डा 5 तारे 3 तारे 1 तारे के राष्ट्रवादी होइन नि? हुन्, राष्ट्रवादी हुन्। भक्ति प्रेम, देशभक्ति, राष्ट्र प्रेम यसरी छाँट्छन्। मानव यो यिनीहरूको मात्रै ठेक्का हो। व्यङ्ग्य जोको नाममा जे पनि ठेलिदिएका छन्, जसलाई पनि ठेलिदिएका छन्। कौन है, कहाँ से आते हैं, किस मिट्टी का बने हुए हैं, लोग क्या करते हैं। त्यसैले म आज भन्दैछु, त्यतातिर नझुल्किनु होला।